नमस्कार। श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 449औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि म एक्लै छु। हरि सर विशेष कामले गर्दा बाहिरतिर हुनुहुन्छ भने हामीसँगै आउनुहुने सुषमा म्यामलाई अलिकति स्वास्थ्यमा समस्या देखिएकोले उहाँ आजको यो श्रमिक भलाकुसारीमा उपस्थित हुन सक्नुभएको छैन, त्यसका लागि क्षमा चाहन्छौँ र उहाँको स्वास्थ्य लाभको कामना गर्दै श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँहरू कति साथीहरू त ड्युटीतिरै हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीबाट रुममा आउने तर्खर पनि गर्दै हुनुहुन्छ होला, कोही साथीहरू रात्रिकालीन ड्युटीमा जाने तयारी गर्दै हुनुहुन्छ होला, कोही साथीहरू घरमा कुराकानी गर्दै हुनुहुन्छ होला भने केही साथीहरू खाना बनाउने तयारीमा गर्दै हुनुहुन्छ होला। खैर जे भए पनि तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। यो गर्मीको मौसम छ, तपाईँहरू काम गर्ने देशमा कतिको गर्मी छ अनि बाहिर काम गर्ने जो बाहिर सिधै घाम आउने ठाउँमा काम गर्नुहुन्छ त्यस्ता साथीहरूलाई तपाईँको कम्पनीहरूले मिड डे ब्रेक दिन्छ कि दिँदैन? विभिन्न देशहरूमा चाहिँ बिहान 10-11 बजेदेखि 3-4 बजेसम्मको अवधिमा चाहिँ त्यो बिचको अवधिमा काममा लगाउन पाइँदैन। तपाईँहरूलाई पनि यदि कम्पनीहरूले काममा लगाइराखेको छ भने तपाईँहरूले त्यहाँ कुन देशमा हुनुहुन्छ त्यो देशको सम्बन्धित निकायहरूमा कम्प्लेन गर्न सक्नुहुनेछ। तपाईँहरूले सामाजिक सुरक्षा कोषको बारेमा कुरा गरौँ। तपाईँहरूले सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान गरिराख्नु भएको थियो भने अब यो साउन महिनादेखि तपाईँले योगदान गर्नुपर्ने रकम केही वृद्धि भएको छ। सामाजिक सुरक्षा कोषमा अब तपाईँले प्रत्येक महिना 2596 रुपियाँ पैसा जम्मा गर्नुपर्ने हुन्छ। यसअघि 2308 रुपियाँ तपाईँले जम्मा गर्ने गर्नुहुन्थ्यो। यो किन बढ्यो भने नेपालमा नेपाल सरकारले न्यूनतम पारिश्रमिक वृद्धि गरेसँगै सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने रकम पनि वृद्धि भएको हो र साथै तपाईँले पाउनुपर्ने सेवा सुविधाहरू पनि अब वृद्धि हुनेछ। तपाईँले सामाजिक सुरक्षा कोषमा नियमित रूपमा मासिक रूपमा चाहिँ 6 महिनासम्म, पछिल्लो 6 महिनामा 3 महिना नियमित योगदान गरिराख्नु भएको छ भने तपाईँले तपाईँका आफ्ना परिवारहरूको केवाइसी अपडेट गर्दाखेरि तपाईँको परिवारहरूको विवरणहरू पनि राख्नुभएको छ भने तपाईँको परिवारका सदस्यहरू पनि सामाजिक सुरक्षा कोषको उपचार पद्धतिमा उपचारमा चाहिँ तोकिएका अस्पतालहरूमा गएर उपचार गराउँदाखेरि कोषले त्यसको 80% सम्म रकम कोषले बिहोर्छ। यसको भनाइ चाहिँ के हो भने 1 लाख रुपियाँ उपचार गर्दा लागेको छ भने 80,000 रुपियाँसम्म सामाजिक सुरक्षा कोषले बिहोर्ने गर्छ। अहिले धेरै समस्याहरू, यो स्वास्थ्य बिमाका समस्याहरू आइराखेका छन्। त्यो आइरहँदाखेरि तपाईँले जो साथीहरू चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ र नियमित योगदान पनि गरिराख्नु भएको छ भने तपाईँले चाहिँ अब आफ्नो परिवारको केवाइसी अपडेटहरू पनि भेरिफाई गर्नुहोला। त्यसै गरी मसित अर्को ओमानको एउटा जानकारी छ। ओमानमा चाहिँ departure during the grace period भन्ने एउटा यो घर स्वदेश फिर्ती अभियान लिएर आएको छ ओमान सरकारले, छुट अवधिमा स्वदेश फिर्ता भनेर। ओमान सरकारद्वारा प्रदान गरिएको यो छुट अवधिमा स्वदेश फिर्ती यो departure during the grace पिरियडको म्याद चाहिँ 31 जुलाई 2025 सम्म रहेको र म्याद थप नहुने भएको हुनाले तपाईँहरू पनि विभिन्न भिजामा ओमान पुगेर चाहिँ भिजाहरू लगाउन पाउनु भएको छैन हैन, लगायतका समस्याहरू परिराखेको छ भने चाहिँ तपाईँ नेपाल फर्किन चाहनुहुन्छ भने यो मौकाको फाइदा लिनुहुन अनुरोध छ भनेर सूचना नेपाली दूतावासले पनि सूचनाहरू जारी गरेको छ।
यस्तो अवसरको फाइदा नलिएको अवस्थामा चाहिँ पछि अब त्यहाँको सरकारले तपाईँहरूलाई दण्ड जरिवाना, ओभरस्टेको फाइनहरू लगाउने अनि त्यसपछि जेल जानुपर्ने, डिपोर्टेसन सेन्टरमा बसेर चाहिँ जानुपर्ने र अर्को पटक जान नपाउने र भनेको बेलामा चाहिँ नेपाल फर्किन पनि गाह्रो हुने हुनाले यो departure during the grace period भन्ने जुन घर फिर्ती अभियान, छुट समयमा चाहिँ घर फिर्ती अभियान भनेर ओमान सरकारले लिएर आएको छ, यो यसमा सहभागी भएर चाहिँ घर फिर्तीको लागि चाहिँ प्रोसेसहरू अगाडि चाल्नु होला। तपाईँहरूका कोही आफन्तहरू, साथीभाइहरू, चिनजानका कोही मानिसहरू ओमानमा हुनुहुन्छ र यसरी बिना भिजा चाहिँ त्यहाँ बसिराख्नु भएको छ भने त्यस्ता साथीहरूलाई पनि यो जानकारीहरू चाहिँ पुर्याइदिनु होला। अब लागौँ कुवेततिर। कुवेतमा चाहिँ नक्कली भिसाको किनबेच गराउने अभियोगमा केही आप्रवासी पक्राउ परेका छन्। उनीहरूले 25वटा कम्पनीको नक्कली कागजात प्रयोग गरी 56 जनालाई ठगेको पाइएको रहेछ। कुवेतमा भिसा किनबेच प्रतिबन्ध रहेको छ। तपाईँले पनि कुनै व्यक्तिसँग भिसा किन्नुभएको वा किन्ने योजनामा हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुहोला, कतै तपाईँको पैसा डुब्ला अथवा भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्ला। अर्को ट्राफिक चेक जाँचको कुरा छ। कुवेतमा ट्राफिक चेक जाँच एकदमै बढ्दैछ। 273वटा सवारी साधन नियन्त्रणमा लिएको र 4वटा चोरीका गाडी तथा 91 जना भिसा नियम उल्लङ्घन गरेका आप्रवासीहरूलाई चाहिँ पक्राउ गरेको छ त्यहाँको प्रहरीले। तपाईँहरू पनि कतै यात्रा गर्दै हुनुहुन्छ भने साथमा अकामाहरू बोकेर, सिभिल आइडीहरू बोकेर यात्रा गर्नुहोला। अर्को कुवेतमा सार्वजनिक प्राधिकरण फर म्यान पावर पामले श्रमको कानुन नम्बर 6 2010 को अनुच्छेद 57 विपरीत कामदारहरूको तलब स्थानीय बैङ्क मार्फत नियमित रूपमा नपठाउने निजी कम्पनीहरूको फाइलहरू बन्द गर्न सुरु गरेको छ। यदि तपाईँहरू पनि कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो र तपाईँहरूले चाहिँ क्यासमा कारोबार गरिराखेको छ भने चाहिँ तपाईँको कम्पनीहरू पनि अब कम्पनीहरूको फाइलहरू पनि बन्द हुनसक्छ। तसर्थ यो कानुन अनुसार 5 जना वा सोभन्दा बढी कामदार भएका कम्पनीहरूले आफ्ना कामदारहरूलाई चाहिँ तलब अनिवार्य रूपमा कुवेतको वित्तीय संस्था अर्थात् बैङ्कहरू मार्फत चाहिँ तलब दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि तलबहरू बैङ्क खाताबाटै पाउनुहुन्छ कि पाउनु हुँदैन? तपाईँको कम्पनीमा 5 जना वा सोभन्दा बढी कामदारहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई तपाईँको कम्पनीले अनिवार्य रूपमा बैङ्क मार्फत तलबहरू चाहिँ दिनुपर्ने हुन्छ। कुवेत सरकारले अब परिवार र पर्यटक भिसा अनलाइन मार्फत उपलब्ध गराउने भनेर भनेको छ। कुवेतको गृह मन्त्रालयको नयाँ व्यवस्था अनुसार भिजिट र फ्यामिली भिसाको आवेदन चाहिँ kuwaitvisa.moi.gov.kw मा अनलाइनबाट अप्लाई गर्न सकिन्छ। त्यसको चाहिँ सुरुवात भएको छ। त्यसमा चाहिँ यो सेवा कुवेतमा वैध रेसिडेन्सी भएका विदेशी कामदारहरूलाई आफ्ना नजिकका परिवारजन जस्तै श्रीमती अनि आफ्ना छोराछोरी, बुबा आमा कुवेत बोलाउनको लागि प्रदान गरिएको परिवारका लागि भिसा लिन चाहने आवेदकको मासिक तलब चाहिँ 400 हुनुपर्नेछ। अन्यथा अन्य नातेदारहरूलाई बोलाउनेहरूको हकमा भने चाहिँ कुवेती दिनार 800 हुनुपर्नेछ। कुवेतले चाहिँ एक वर्षमा 69,000 भन्दा धेरै विभिन्न नियमहरू पुरा नगरेका आप्रवासीहरूको चाहिँ यात्रा प्रतिबन्ध जारी गरेको रहेछ। खास गरी ऋण नतिर्ने, झगडा लगायतका विभिन्न अनैतिक काम गर्नेहरूलाई चाहिँ यस्तो मुद्दा लगाइएको रहेछ। सजग रहनुहोला। हामीहरू अर्काको देशमा काम गर्दै गर्दाखेरि त्यो देशको नीति नियम, भाषा, संस्कृति, कानुनको चाहिँ हामीले सधैँ सम्मान गर्नुपर्ने हुन्छ। कुवेत सरकारले घरेलु कामदारका रूपमा श्रम गरेर जान रोकेको देश कुवेत लगायतका खाडीका देशहरूमा, तर त्यहाँ चाहिँ एक वर्षमा मार्च 31 2024देखि मार्च 31 2025सम्म चाहिँ 21,000 नेपाली महिलाहरू चाहिँ घरेलु कामदारका रूपमा कुवेत पुगेको भनेर त्यहाँको एउटा सञ्चार संस्थाले समाचार लेखेको थियो। विभिन्न भिजामा कुवेत जाने सङ्ख्या बढ्दो छ र कुवेत पुगेर दुःख पाएँ, अलपत्र परेँ, काम गर्न नसक्दाखेरि चाहिँ दुर्व्यवहार, साउनीहरूको चाहिँ दुर्व्यवहार खेप्नु पर्यो भन्ने लगायतका थुप्रै समस्या लिएर श्रमिक सञ्जालका साथीहरूमाझ पनि आइपुग्नुहुन्छ। थुप्रै साथीहरू हामीमाझ पनि थुप्रै यस्ता समस्याहरू आइपुगेका थिए। त्यसका के धेरै कामहरू त हामीले गऱ्यौँ, तर उहाँहरू चाहिँ सँग श्रम नभएको हुनाले श्रम गरेर नजाँदा वैधानिक तवरले वैदेशिक रोजगारीको बाटो नअपनाउँदाखेरि ठगीमा पर्ने, बेचबिखनमा पर्ने लगायतका थुप्रै समस्या चाहिँ त्यस्ता श्रमिकहरूले, महिला श्रमिकहरूले एकदमै भोगिराख्नु भएको छ। तपाईँहरूका पनि कोही आफन्तहरू महिलाई कसैले कुनै पनि भिजामा चाहिँ काम गर्न विदेश लैजान्छु भनेर भन्दै हुनुहुन्छ भने सजग रहनको लागि भनेर भन्नुहोला। त्यस्तै गरी रोजगारदाताले एक्जिट पर्मिट दिन ढिलाइ गरे सहेल एप मार्फतै उजुरी दिन सकिने व्यवस्था छ। गयो जुलाई 1 तारिकदेखि कुवेत सरकारले एक्जिट पर्मिटको व्यवस्था गरेको छ। तपाईँहरू कुवेतमा हुनुहुन्छ र कुवेतबाट छुट्टी आउने योजना बनाइराख्नु भएको छ भने चाहिँ अबदेखि तपाईँहरूले बढी छुट्टी जाने एक हप्तादेखि घटी ढिलोमा 24 घन्टाभित्रमा चाहिँ तपाईँले यो सहेल एप मार्फत छुट्टी अप्लाई गर्न सक्नुहुनेछ। अर्को मलेसियाको नेपाली दूतावासले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनको लागि गन्तव्य मुलुकको नेपाली कूटनीतिक नियोगबाट कुनै कम्पनीमा नेपाली कामदार ल्याउन मागपत्र प्रमाणीकरण गर्नुपर्ने र वैदेशिक रोजगार ऐन तथा नियमावली बमोजिम नेपाली कूटनीतिक नियोगबाट प्रमाणित मागपत्र र सम्बन्धित देशको कम्पनीले प्रदान गरेको अख्तियारका आधारमा वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। पूर्व स्वीकृति लिइसके पश्चात राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्ने, कामदारबाट निवेदन लिने, अन्तर्वार्ता लिने लगायतका छनौट प्रक्रिया पुरा गरी अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यस पश्चात मात्र कामदारको भिसा प्रक्रिया सुरु हुन्छ। छनौट भएका कामदारको मेडिकल चेक जाँच, बिमा, कल्याणकारी कोष तथा सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरिसकेपछि श्रम स्वीकृति जारी हुन्छ र यी सबै प्रक्रिया पुरा गरिसके पश्चात मात्रै वैदेशिक रोजगारीमा जान पाइन्छ। पछिल्लो समय विभिन्न सञ्चार माध्यममा मलेसियामा रहेका केही सेक्युरिटी कम्पनीबाट नेपालका केही म्यानपावर व्यवसायी मार्फत अवैधानिक रूपमा नेपाली कामदार ल्याउनका लागि माथि उल्लेखित प्रक्रिया पुरा नगरी कलिङ भिसा निकालिसकेको भन्ने समाचारप्रति नेपाली दूतावास मलेसियाको ध्यानाकर्षण भएको छ भनेर भनिएको छ। मलेसियामा सुरक्षा गार्डमा चाहिँ जान पाए पैसा धेरै कमाइ हुन्छ भन्ने एक किसिमको बुझाइ छ नेपालमा नेपालीहरूको, किनभने मलेसियामा सुरक्षा गार्डमा जाने कामदारहरूले 30 दिन 12 घन्टासम्म 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, छुट्टी हुँदैन होइन, भनेको समयमा चाहिँ बिदाहरू नपाउने लगायतका समस्या एकातिर छ भने तोकिए बमोजिमको स्यालेरीहरू नपाउने लगायतको समस्याहरू अर्कोतर्फ छ। यसतर्फ पनि जो मलेसिया जान चाहनुहुन्छ त्यस्ता साथीहरूले चाहिँ बेलैमा सजग रहनुहोला। विशेष गरी सुरक्षा क्षेत्रमा जान चाहने साथीहरूले चाहिँ यो बारेमा चाहिँ राम्रोसित अध्ययन अनुसन्धान गरेर बुझेर मात्रै जानुहोला। नेपाली राजदूतावासबाट मागपत्र प्रमाणीकरण नभइकन अवैधानिक मार्गबाट नेपाली श्रमिकहरूलाई मलेसिया पठाउनका लागि यहाँ रहेका कुनै पनि कम्पनीहरूको प्रलोभनमा नपर्न नेपालका म्यानपावर व्यवसायीहरूलाई सचेत गराइन्छ। साथै वैदेशिक रोजगारीमा मलेसिया आउन चाहने नेपाली श्रमिकहरूलाई समेत आधिकारिक रूपमा राजदूतावासबाट उक्त कम्पनीको मागपत्र प्रमाणीकरण भए नभएको तथा म्यानपावर कम्पनीबाट वैदेशिक रोजगारी पठाउनु पूर्व गर्नुपर्ने सम्पूर्ण भर्ना प्रक्रिया पुरा गरे नगरेको विषयमा जानकारी राख्नुहुन र केही कसैको प्रलोभनमा नपर्नुहुन समेत जानकारी गराए समेत सचेत गराइन्छ भनेर भनिएको छ। पक्कै पनि अहिले सामाजिक सञ्जालको प्रयोग गरेर पनि वैदेशिक रोजगारीमा लैजान्छौँ भनेर ठगी गर्ने गिरोह सक्रिय छ। यदि तपाईँलाई कसैले वैदेशिक रोजगारीमा पठाउँछु, डिमान्डहरू आएको छ भनेर भन्यो भने तपाईँहरूले चाहिँ लट नम्बरहरू माग्नुहोला। त्यो लट नम्बरलाई चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइट dofe.gov.np मा गएर त्यो लट नम्बर त्यहाँ वैदेशिक रोजगारीको खोजी भन्ने छ, अनि त्यहाँ चाहिँ लट नम्बर हाल्ने ठाउँमा एलटी नम्बर भनेर त्यहाँ लेखिएको हुन्छ एउटा कोठा, त्यहाँभित्र चाहिँ त्यो उहाँहरूले उपलब्ध गराउनु भएको लट नम्बरहरू हालेर चेक गर्नु होला। कहिलेकाहीँ चाहिँ के छ अहिले भने यो पुरानो 1-2 वर्ष अगाडिको लट नम्बर दिएर पनि त्यहाँ चाहिँ जहिलेको पनि देखाइ नै हाल्छ। त्यो भएको हुनाले त्यो लट नम्बरहरू तपाईँले चेक गर्दै गर्दाखेरि चाहिँ त्यतातिर पनि ध्यान दिनु होला, कहिलेको विज्ञापन चाहिँ त्यहाँ देखाइराखेको छ।
र उनीहरूले भनेका कम्पनीहरू हुन् कि होइनन्। अहिले धेरै चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सामाजिक सञ्जालमा यो टिकटकमा विशेष गरी लाइभ बसेर चाहिँ डिमान्ड आयो भन्नेहरू थुप्रै छन्। तिनीहरूसित चाहिँ लट नम्बर ल्याउनुहोस् भन्यो भने ए लट नम्बर आउँदैछ, डकुमेन्ट कलेक्सन गर्दैछौँ भनेर भन्नुहुन्छ। तपाईँहरूले कसैलाई पनि वैदेशिक रोजगारीको प्रोसेसका लागि कसैलाई पनि आफ्ना पर्सनल डकुमेन्टहरू चाहिँ दिनु हुँदैन। पासपोर्ट लगायतका महत्त्वपूर्ण सामग्रीहरू चाहिँ आफ्ना कागजातहरू चाहिँ कसैलाई पनि सक्कलै चाहिँ नदिनु होला। भिजा प्रोसेसका लागि यस्ता डकुमेन्टहरू सक्कलै चाहिँदैनन्, चाहिए पनि स्क्यान कपीहरू चाहिने हो। त्यो भएर आफ्ना सक्कली डकुमेन्टहरू चाहिँ कसैलाई पनि उपलब्ध नगराउनु होला। सामाजिक सुरक्षा कोषको पनि रकम बढेको भनेर त मैले तपाईँहरूलाई जानकारी दिनै हालेँ। त्यसै गरी तपाईँहरूको श्रमको म्याद के छ त्यो पनि चेक गर्नुहोला। राहदानी बनाउनको लागि दिनुभएको थियो भने तपाईँहरूको राहदानीहरू पनि बनेर आइसक्यो होला, चेक गर्नुहोला होइन। यदि 11 महिनाभन्दा कम्ती म्याद छ भने राहदानी नवीकरणको लागि आवेदन दिनुहोला अनलाइन मार्फत भन्न चाहन्छु। अब चाहिँ केही कमेन्टहरू लिउँ। भूपेन्द्र आचार्य कान्छो हुनुहुन्छ, उहाँले चाहिँ नमस्कार भन्नुभएको छ। नमस्ते सर, नमस्ते, आराम हुनुहुन्छ? नमस्कार हजुर, म त छैन है रकम जम्मा गरेको भन्नुभएको छ। ए रकम जम्मा गर्नुभएको छैन भने तपाईँले रकम जम्मा गर्न सक्नुहुनेछ। सामाजिक सुरक्षा कोषका चाहिँ अहिले तत्कालै आजको भोलि नै फाइदा नदेखे पनि अबको 15-20 वर्षपछि यसका फाइदाहरू चाहिँ हामीले पाउन सक्नेछौँ। तपाईँहरूले यसमा नियमित योगदान गर्नुभयो भने तपाईँ हाम्रा घर परिवारका आफन्तजन, घर परिवारका सदस्यहरू बिरामी हुनुभयो भने पनि सामाजिक सुरक्षा कोषबाट उपचार सुविधाहरू पाइन्छ लगायत अन्य थुप्रै सुविधाहरू चाहिँ हामीले पाउने गर्छौँ। तपाईँले चाहिँ सामाजिक सुरक्षा कोषको वेबसाइट ssf.gov.np मा गएर हेर्नुभयो भने थुप्रै कुराहरू त्यहाँ लेखिएका छन्। वेबसाइटमा मजाले बुझ्ने भाषामा लेखिएको छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ पढ्न सक्नुहुनेछ, सबै कुराहरू अध्ययन गर्नुहोला। अनि नबुझेका कुराहरू छन् भने त्यहाँ तल एउटा वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भनेर चाहिँ एउटा डेडिकेटेड नम्बर पनि राखिएको छ। तपाईँले त्यसमा चाहिँ वाट्सएप भाइबर मार्फत पनि म्यासेजहरू गरेर चाहिँ त्यहाँबाट पनि तपाईँहरूले चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ। सूर्य बहादुर खवास हुनुहुन्छ, नमस्कार सबैमा, अबुधाबीबाट हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। रोशनी श्रेष्ठजी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते। सञ्जय हुनुहुन्छ, प्रेम चौधरी हुनुहुन्छ, सर नमस्कार, आज हजुर मात्र लाइभमा हो सर भन्नुभएको छ। म मात्रै छु सर, हाम्रो साथीहरू चाहिँ उपस्थित हुन सक्नुभएको छैन। हरि सर चाहिँ अब 1-2 महिनापछि मात्रै जोइन गर्नुहुन्छ। अरू पनि केही जिज्ञासा छन् भने तपाईँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। यहाँ लेख्न नमिल्ने कुराहरू छन्, केही व्यक्तिगत रूपमा बुझ्नुपर्ने कुराहरू छन् भने पनि तपाईँले श्रमिक सञ्जालको फेसबुक पेज मार्फत तपाईँले हामीलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दा तपाईँले भोग्नुभएका समस्याहरू, तपाईँका नजिकका केही साथीहरूले भोग्नुभएका केही समस्याहरू छन् भने ती समस्याहरूको बारेमा पनि तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। पछिल्लो समय विदेशबाट अर्को देश जाने बहानामा पनि थुप्रै नेपाली साथीहरू ठगीमा पर्नुभएको छ, त्यसतर्फ पनि सचेत रहनुहोला भन्दै श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीको आजको यो बसाइबाट चाहिँ अब बिदा माग्नु पर्ला जस्तो छ। तपाईँहरूले हामीलाई जुनसुकै बेला पनि सम्झिन सक्नुहुनेछ। श्रमिक सञ्जाल वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिक साथीहरूको यो एउटा अभियान हो। तपाईँहरू पनि यो अभियानमा जोडिएर हामीसितै हिँड्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। यो गर्मीको मौसम छ, खानपान लगायत आफ्नो स्वास्थ्यमा चाहिँ विशेष ख्याल गर्नुहोला भन्दै श्रमिक भलाकुसारीको आजको यो बसाइबाट म महेश्वर नेपाल बिदा हुन चाहन्छु। हस्, नमस्ते, शुभरात्रि।